नमस्कार आदरणीय दर्शकवृन्द, विश्वभरबाट हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म सरस्वती गौतम। दर्शकवृन्द, आज हामी ललितपुर जिल्लाको शङ्खमूल बागमती किनारामा आइपुगेका छौँ। यो अर्थमा आइपुगेका छौँ कि विश्व हिन्दू परिषद नेपालले गौ महात्म्य पुराण लगाउँदैछ। किन लगाउनु पर्यो त यो पुराण? यो पुराणको फाइदा के हुन्छ? लगाउँदाखेरि फाइदा के हुन्छ र गौ माताको महात्माबारे के छ त? साँच्चै साक्षात देवी लक्ष्मीको रूपमा पुज्ने, हामी जन्मेदेखि मृत्यु भएसम्म उहाँका गोबर, उहाँको चाहिँ नि गौमुत अनि दुध, यी सब उहाँका चिजहरू हामीले युज गर्छौँ अथवा त्यसलाई चाहिँ नि प्रयोग गर्छौँ भने त्यस्ती आमाको महिमा के रहेछ त? बुझेनौँ, अनादर गऱ्यौँ, दुध खायौँ, पाल्यौँ, उहाँको शक्ति छौन्जेल घरमा राख्यौँ, त्यसपछि उहाँलाई बाहिर फालिदियौँ अथवा बेच्यौँ अथवा यो विभिन्न अहिले धार्मिक युद्ध जस्तो पनि भएको छ, आमालाई काट्ने मार्ने यावत यी कुराहरूतिर हामी नजाउँ। यस्ती आमाको महिमा के रहेछ? तपाईँले खाइरहनु भएको छ अमृत रूप, तपाईँलाई बचाइरहनु भएको छ आमाले उहाँको दुध पान गरेर भने मरेर गएपछि पनि पिण्डको रूपमा त्यही गाईकै दुधमा पिण्ड मुछेर त्यो तर्पण दिने यो हाम्रो चलन छ, परम्परा छ। हुन्छ र न त्यो परम्परा रह्यो छ नि त्यो खालको शक्ति। त्यही भएर त यी यस्ता कुराहरू आयो। भर्खरै केही उथलपुथल आएको थियो, त्यही उथलपुथल आएपछि आमाले एउटा शक्ति देखाउनु भयो, म भनेको को हो, यो चिनाव मेरा भक्त हो भनेर सायद यो ज्ञान दिनुभयो होला। र यसरी महात्माहरू जुटेर, यसरी सङ्घ संस्थाका यी विद्वानहरू विदुषीहरू जुटेर यो पुण्य कार्य गर्दै हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ एकपटक अवश्य पनि आउनुहोला, जसको दुध पिएर तपाईँ आज जीवनमा ठुला ठुला काम गर्नुभएको छ, देश विदेश पुग्नु भएको छ, यो संसार देख्नु भएको छ भने यस्ती आमाको महिमा बुझ्नको लागि तपाईँ एकपटक आउनुहोला। र जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो च्यानलले लाइभ पनि गर्दैछ, यदि तपाईँ टाढा हुनुहुन्छ आउन सक्नुहुन्न भने पनि तपाईँले हेरिदिनु हुन अनुरोध गर्दै अहिलेलाई फेरि महात्माहरूको कुरा यहाँहरूसँग म जोड्दैछु। दर्शकवृन्द, विश्व हिन्दू परिषद नेपालका अध्यक्ष देवराज अधिकारीज्यूसँग हामी छौँ। आउनुहोस्, उहाँले यो बृहत् ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँकै मुखबाट सुनौँ। स्वागत छ यहाँलाई।
नमस्कार। भोलि गोपाष्टमी पर्यो।
हजुर।
2080 साल मार्ग 4 गते सोमबारका दिन गोपाष्टमी भयो। गोपाष्टमी भनेको भगवान कृष्णले यो धरतीमा पदार्पण गरेर पहिलो पटक गोठमा गएर गाई फुकाएर जङ्गलमा चराउन लिएर हिँडेको दिनको सम्झनामा हामीले आज भोलिको कार्यक्रम आयोजना गरिरहेका छौँ। र त्यो दिन हामी गाईलाई नदीमा छेउमा लगेर पूजा गर्छौँ। गुरुहरू सबैले विधिपूर्वक वैदिक विधिपूर्वक पूजा गर्नुहुन्छ अनि श्रृङ्गार गर्नुहुन्छ अनि त्यसलाई भोजन गराएर गाई समेतलाई अगाडि लगाएर हामी भगवान् शिवजीको मन्दिरमा जान्छौँ र शिवजीको दर्शन गरेर फर्केर आउँछौँ हामीहरू। यो किन गर्नु पर्यो भने गाई भनेको हाम्रो माता हुन्। आमाको दुध हामी 2-3 वर्ष मात्रै खान्छौँ, गाईको दुध त हामी जीवनभरि नै खान्छौँ। जति जति वृद्ध हुँदै जान्छौँ त्यति त्यति गाईको दुधको आवश्यकता पर्दै जान्छ। मरेपछि पनि फेरि हामीले हाम्रा सन्तानले पिण्ड बनाएर त्यही दुधमा पठाउँछन्। त्यसलाई मरेपछि फेरि गाईको दुध चाहिने एकातर्फ रहेछ भने अर्कोतिर हाम्रो संस्कारमा गाईको गौत नभइकन हाम्रो शुद्ध अशुद्ध सबै कार्यक्रम चाहिँ नहुने, गाईको गोबरले लिप्ने हाम्रो चलन छ। गाईको दुध बिना कुनै हव्यकव्य नचल्ने हाम्रो चलन छ। यसले गर्दा गाईको महत्त्वलाई जनजनमा पुर्याउन, गाईको महत्त्व के छ, गाई भनेको कस्तो चिज हो, यिनको महत्त्व के छ भनेर जनतामा पुर्याउनुको निम्ति यो कार्यक्रमको आयोजना गर्नु पर्यो हो हामीले। र भोलिदेखि हामी यो कार्यक्रमको जगमान गुरुङले उद्घाटन गर्नुहुन्छ। अनि हाम्रो चाहिँ नि धर्माचार्य पण्डित कृष्णप्रसाद गुरागाईले गाईको महात्म्य बारेमा, गाईको महात्म्य विभिन्न पुस्तकहरूबाट लिएर उहाँले गाईको पुराना कुरा उहाँले प्रवचन गर्नुहुन्छ। त्योको कार्यक्रम भोलिदेखि सुरु हुन्छ।
हजुर, कति दिनसम्म हुन्छ यो कार्यक्रम?
7 दिनसम्म हुन्छ।
7 दिनसम्म।
दिउँसो 11 बजीदेखि बेलुका 4 बजीसम्म यो कार्यक्रम हुन्छ। त्यसपछि आरती पूजाआजा भएर महाप्रसाद भोजन हुन्छ। यहाँ आएका सबै भक्तजनलाई हामी भोजन गराउँछौँ र मात्रै प्रसाद खुवाएर मात्रै बिदा गर्छौँ। एक प्रकारले प्रसाद खानुपर्छ, सबै भेला हुनुपर्छ यहाँनिर। यो कार्यक्रममा जगद्गुरु महाराजको पूर्ण रूपमा हामीलाई आशीर्वाद छ। जगद्गुरु महाराज सञ्चालन समिति छ, जगद्गुरु जो शङ्खमूल धाममा छ त्यो सञ्चालक समितिका अध्यक्षज्यू आफै अहिले यहाँ सवारी भएको छ। अनि उहाँ उपाध्यक्षजी त यो कार्यक्रमको आफै संयोजक भएर बस्नु भएको छ, सचिवजी सक्रिय भएर हिँडिराख्नु भएको छ, समितिका सबै सदस्यहरू हिँड्नु भएको छ, यसका सम्पूर्ण यहाँभित्र हुनुहुने विद्यार्थीहरू गुरुजनहरू यसमा लाग्नु भएको छ, सबैको सक्रियता छ। यस टोलका सबै साथीभाइ इष्टमित्रहरू, यहाँ कुनै जातिपातिको कुरा छैन, गाई सबैकी माता हुनाले यहाँ जातिपातिको कुरा छैन। सब जसलाई जसलाई गाईको दुध मिठो लाग्छ ती सबै हामी यसमा लागेका छौँ, जसले जसले गाईलाई माता भनेका छौँ ती सबै हामी यसमा लागेका छौँ। लागेर हामी 7 दिनसम्म यो कार्यक्रममा अगाडि लागेर हामी काम गर्छौँ र अर्को साल यिनीहरू हामी गाईको पुराण तयार गरेर हजुरको घर घरमा ल्याउने हाम्रो प्रतिबद्धता छ।
हजुर, भनेपछि अहिले चाहिँ सबैबाट सङ्कलन गरेर यहाँले महात्म्य भन्नुहुन्छ।
महात्म्य भन्नुहुन्छ,
हजुर, त्यसपछि चाहिँ पुस्तककै रूपमा, पुराणकै रूपमा चाहिँ नि आउँछ, घर घरमा यहाँहरूले वितरण गर्नुहुन्छ।
पुस्तक पुराणको रूपमा बाहिर आउँछ अनि घर घरमा आउँछ, पुर्याउनु वितरण गर्छौँ हामी।
हजुर, एकदम राम्रो काम कर्म गर्दै हुनुहुन्छ, यहाँको कार्य सफल होस्, यहाँलाई धेरै धेरै शुभकामना।
ल तपाईँलाई पनि धन्यवाद। हाम्रा हाम्रा कुराहरू सबै जनजनमा पुर्याइन चाहिरहनु भएको छ। भोलि 7 दिनसम्म आएर यहाँको कार्यक्रममा हरेक गतिविधि अगाडि बढाइदिनु होला। तपाईँ हामी सबै मिलेर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ।
हजुर
तपाईँहरूको पनि सहयोग चाहिन्छ हामीलाई। यसरी जाउँ है।
हजुर, हस्। अनि अन्तमा जाँदा जाँदै विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा म भोलि 11 बजे यहाँ आइपुग्दिनँ। सबैजना जो जो जहाँ हुनुहुन्छ, आइ नपुग्नेहरूले यसपछि सद्भावना शुभेच्छा राखेर हुन सक्ने आफूले गर्न सक्ने सहयोग पठाइदिनु होला, सहयोग गरिदिनु होला। ठुलो कार्यक्रम हो, विश्वमा यो पहिलोपटक भयो कार्यक्रम। गाईलाई अगाडि लगाएर गाईको शोभायात्रा हुने अहिलेसम्म भएकै छैन, गाईको पुराण भएकै छैन। पहिलोपटक हामी यो कार्यक्रम गर्दैछौँ नेपालमा र यो कलियुगमा यस्तो कार्यक्रम सम्पन्न गर्न सबै श्रोताहरू, दर्शकहरू, भक्तहरू जो जो जहाँ जहाँ हुनुहुन्छ यस कार्यक्रम स्थलमा आएर आउन नसक्नेहरूले पनि हामीसँग सम्पर्क राखेर यो कार्यक्रम सम्पन्न गर्न पूर्ण रूपमा सहयोग गरिदिनु हुनेछ भन्ने म सबैलाई हार्दिक निमन्त्रणा गर्दछु।
हस् त, धन्यवाद।
भै नमः। राधेश्याम। मैले आफ्नो परिचय दिनुपर्दा म जगद्गुरु महाराजको शिष्य ललिता शरण विराटनगरबाट। यहाँ चाहिँ गौ कथा महात्म्य गौ महापुराणको आयोजना भइरहेको छ। मलाई चाहिँ यहाँ मुख्य पाठकर्ता को रूपमा चाहिँ यहाँ आयोजकले बोलाउनु भएको छ। त्यो सँगसँगै म पतञ्जलि योगपीठ हरिद्वारको आजीवन सदस्य भएको नाताले यहाँ चाहिँ बिहान योग अभ्यास पनि गराउने र चाहिँ गाईको महत्त्वलाई अघि यहाँ आयोजकले हजुरहरू बिचमा भनिहाल्नुभयो होइन, विभिन्न भोलि गोपाष्टमी पर्वको उपलक्ष्यमा गाईको झाँकीसहित परिक्रमा गर्ने र भोलिदेखि नै गौकथाको आरम्भ गर्ने कार्यक्रम छ। र यहाँहरू सबैलाई यो कार्यक्रममा आएर गौको महत्त्वलाई बुझ्ने र गावो विश्वस्य मातरम, गाई नै सबै विश्वको माता हो भन्ने जुन हाम्रो धार्मिक उक्ति छ यसलाई पनि श्रवण गर्ने, त्यसको महत्त्वलाई बुझ्ने र योग गरेर आफ्नो स्वास्थ्य पनि लाभ लिन म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, युट्युब च्यानल सिर्जना समृद्धि आज ललितपुर जिल्लाको शङ्ख पार्क यानि कि बागमती किनार शङ्ख पार्कको छेउमा आइपुगेको छ। यो अर्थमा आइपुगेको छ, विश्व हिन्दू परिषद नेपालले एउटा बृहत पुराण लगाउँदैछ, त्यो पनि गोपा अष्टमी गौ महिमाको बारेमा लगाउँदैछ।
गौ महिमा।
त्यो कारणले हामी पनि यहाँ के रहेछ त गोपा अष्टमीको महिमा र कार्यक्रमको बारेमा बुझ्नलाई यहाँ आइपुगेका छौँ। क्रममा हामीसँग हुनुहुन्छ धर्माचार्य पण्डित कृष्ण शरण, उहाँ चाहिँ प्रमुख वाचक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र यो कार्यक्रमको बारेमा, महिमाको बारेमा उहाँबाट केही जानकारी लिउँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो ठुलो कार्यक्रम भन्नुभयो अगाडिको वक्ताले पनि, नेपालमा पहिलो पटक अथवा विश्वमै पहिलो पटक भन्नुभयो। यसको यो गर्नुको उद्देश्य के हो र यसले के फल प्राप्ति हुन्छ बताइदिनुहोस् न।
जय होस्। गावो विश्वस्य मातर, गाई विश्वकै आमा हुनुहुन्छ। हामीले आमाको दुध 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कसै कसैले 4-5 वर्ष पनि पिउनुभयो होला र हामी हुर्क्यौँ होला। त्यस पछाडि बाँचुन्जेल गाईकै दुध पिएर हामी बाँचिराखेका छौँ। र गाई हाम्रो जीवनमा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा, हाम्रो धर्ममा, सनातन धर्ममा गाई हाम्रा प्रत्येक वस्तुसँग जोडिएको हुनुहुन्छ। हाम्रा प्रत्येक 16 संस्कारहरूसँग, जन्मदेखि मृत्युसम्ममा 16 संस्कार छन् हाम्राहरू, ती संस्कारहरूसँग र संस्कार पछाडि पनि विशेष गरेर अन्त्येष्टि संस्कारमा पनि गाईको धेरै ठुलो महत्त्व छ। हाम्रो जन्म हुँदा, मृत्यु हुँदाखेरि, चोखिँदाखेरि, घरलाई चाहिँ शुद्ध गर्दाखेरि, कुनै पनि अनुष्ठान गर्दाखेरि, कुनै पनि संस्कार गर्दाखेरि गव्य नभइकन, गाईको उपस्थिति नभइकन कुनै न कुनै रूपमा गाईको उपस्थिति हुने गर्दछ। र जस्तै 3 करोड हामी आज नेपालीहरू छौँ, हिन्दू जगतमा अझ 1 अरबभन्दा ज्यादा, 1 अरब 40 करोडभन्दा ज्यादा हिन्दूहरू होलान् विश्वमा। र सनातन धर्मावलम्बी हिन्दूहरूले त्यसमा आधा त सङ्ख्या त महिला आमा दिदीबहिनीहरूको छ। र आमा दिदीबहिनीहरूले मिन्स हुँदाखेरि पनि, त्यो चोखिँदाखेरि पनि गौत प्रयोग गर्नुपर्ने त्यो चाहिँ एउटा हाम्रो धार्मिक मान्यता भएको हुनाले र गाईको महत्त्व कति छ भन्ने कुरो चाहिँ शास्त्रहरूमा, सम्पूर्ण पुराणहरूमा वर्णन गरिएको छ। र गाईलाई ब्रह्मा विष्णु महेश्वरको त्यहाँ निवास छ, गाईको सिङमा, गाईका शरीरमा सम्पूर्ण देवताहरूको ब्रह्माण्डको निवास छ भनिएको छ। गाईलाई हामी त्यस हिसाबले पूजा गर्दछौँ। सम्पूर्ण तीर्थहरू गाईमा बसेका छन् र गाई भगवान्ले पनि पूजा गरेको, गाई सुरभिको रूपमा, कामधेनुको रूपमा, नन्दिनीका रूपमा विभिन्न अवतारहरू गाईका पनि भएका छन्। र गाईलाई भगवान्ले स्वयं ब्रह्मको रूपमा पनि गाईलाई, सुरभिलाई मान्नुभएको छ, देवी शक्तिको रूपमा मान्नुभएको छ, आद्य शक्तिको रूपमा मान्नुभएको छ। र गाई नै हाम्रो चाहिँ जीवनको, मनुष्य उन्नतिको, मानवको लागि गाई नै एउटा चाहिँ सम्पन्न ठुलो उन्नतिको, प्रगतिको एउटा चाहिँ साधकको रूपमा पनि गाईलाई हामीले लिन सक्दछौँ। र त्यस्तै आमा जो हामीले गाई पूजा गरिराखेका छौँ, आज हाम्रो समाजमा, विश्वमा गाईप्रतिको जुन अनास्था बढिराखेको छ, धर्मप्रतिको अनास्था बढिराखेको छ, त्यसले गर्दाखेरि गाईको महत्त्वलाई अलिकति उजागर गर्नुपर्दछ, गाईको उपादेयतालाई हामीले उजागर गर्नुपर्छ, जनसमक्ष पुर्याउनुपर्छ, जनचेतना अभिवृद्धि गर्नुपर्दछ भन्ने उद्देश्य लिएर गाईको पावनत्व, गाईको महत्त्व, गाईको चाहिँ एउटा चाहिँ त्यसको वैज्ञानिक महत्त्व, त्यसको स्वास्थ्यको सम्बन्धको महत्त्व आदि, स्वास्थ्य, सामाजिक, सांस्कृतिक, धार्मिक यी आदि सम्पूर्ण पाटाहरूलाई हामीले त्यसलाई चाहिँ उजागर गर्दै जनचेतनामा चाहिँ हामीले अभिवृद्धि गर्दै गाईप्रतिको जो अनास्थालाई आस्थाको रूपमा फेरि हामीले मान्न सक्नुपर्छ भन्ने किसिमले हामीले यो जनचेतना जगाउने र धार्मिक आस्थालाई अझ प्रवर्धन गर्नुपर्छ, गाईको महत्त्वलाई बढाउनुपर्छ, गाईको संरक्षण हुनुपर्छ भन्ने अभियान लिएर हामी यो कार्यक्रम सुरु भएको छ।
हजुर, यो कार्यक्रम चाहिँ कहाँ कहाँ हुँदैछ? यहाँ मात्रै कि अन्यत्र पनि?
होइन, यो विश्वमा भन्नाले नेपालमा चाहिँ अहिले यो पहिलोपटक गाईको लागि भनेर यसरी हामीले अनुष्ठान गर्दैछौँ। यो कसैको लागि हामीले आक्षेप गर्नको लागि, कसैलाई हामीले तिरस्कृत गर्नको लागि नभएर सबैसँग चाहिँ हामीले यसलाई आस्थाको प्रतिमूर्तिको रूपमा यसलाई स्थापित गर्नका लागि र सबैबाट सद्भाव प्राप्त होस् भन्नका लागि यो गाई एउटा सद्भावको एउटा ऊ पनि हो, किनभने गाई सबैकी आमा हुन्, त्यस हिसाबले गरिराखेका छौँ। र यो नेपालमा पहिलोपल्ट यो गौ महिमाको एउटा गौ महात्म्य, गौ अनुष्ठान 7 दिनसम्म चाहिँ यहाँ रहन्छ र यसलाई हामी अधिराज्यभरि नै यसलाई चाहिँ हामीले प्रचार प्रसार गरेर गाईको महत्त्वलाई बुझाउनुपर्छ भन्ने चाहिँ एउटा सङ्कल्प विश्व हिन्दू परिषद नेपालले लिएको छ र त्यसैको उसमा मातहतमा रहेर यो सम्पूर्ण कामहरू चाहिँ भइराखेका छन्। र गाईलाई हामीले जनचेतना जन जनमा पुर्याउनुपर्छ भन्ने अभियानका साथमा यो आएको छ। किनभने यो नेपाललाई चिनाएको, यो राष्ट्रलाई चिनाएको गाईले नै हो।
हजुर।
गाईबाटै चिनिएकी हुने राष्ट्र। भगवान् पशुपति ने मुनिद्वारा पालित भएको भगवती गौ माताले नै पशुपतिमा गएर दुध अर्पण गरेपछि यहाँ चाहिँ भगवान् पशुपति हुनुहुँदो रहेछ भनेर उत्खनन गरेर पशुपतिको उत्खनन भएको, पशुपति चिनाएको, राष्ट्रदेव पशुपतिनाथको स्थापना भएको, जुन आज सम्पूर्ण हिन्दू जगतको चाहिँ एउटा चाहिँ आस्थाको प्रतिमूर्ति हुनुहुन्छ, भगवान् शिवको चाहिँ प्रतिमूर्ति भगवान् शिव पशुपति हुनुहुन्छ, हाम्रो आस्थाको एउटा धरोहर हुनुहुन्छ, राष्ट्रको देवता पनि हुनुहुन्छ। र त्यस्तै प्रकारले कामधेनु हजुरको यहाँ चाहिँ यो एउटा चाहा खोला भन्ने छ, चर्मण्वती भनिन्थ्यो। चाहा खोला यो काभ्रेमा पर्दछ।
हजुर।
यो 33 किलोमिटरमा, यो पाँचखालभन्दा अगाडि गइसकेपछि दोलालघाट पुग्नुभन्दा अगाडिको जुन क्षेत्र छ यतापट्टिको, यो क्षेत्र चाहिँ कामधेनुले पहिले वशिष्ठ ऋषिले तपस्या गरेर कामधेनुको स्थापना गरेको, कामधेनुको पूजा गरेको, त्यहाँ कामधेनुको गाईहरूलाई चाहिँ राखेर चाहिँ स्थापना गरेको त्यो ठाउँ हो त्यो। यी नेपालमै यो वशिष्ठले गरेको।
हजुर। हजुर।
र यो व्यासले लेखेको पुराण लेखेको स्थल पनि ब्रह्म सरस्वती नदीको किनारमा। ब्रह्म सरस्वती भनेको कुन हुन् त भन्दाखेरि ब्रह्म नदी, सरस्वती नदी, बागमती नदी। स्कन्द पुराणले भन्यो ब्रह्म सरस्वती प्रोक्ता बागमती च महानदी। ब्रह्म सत्ययुगमा ब्रह्म नदी, त्रेतामा सरस्वती नदी र द्वापरमा आएपछि बागमती नदीको नामबाट यी नदीको नाम प्रसिद्ध भयो। र व्यासले भागवत लेख्दाखेरि, अरू पुराण जहाँ लेखे पनि भागवत लेख्दाखेरि चाहिँ के आएको छ भन्दाखेरि ब्रह्मनद्याम सरस्वत्याम आश्रमे पश्चिमे तटे साम्य प्रास इति प्रोक्ता ऋषिणाम सत्रवर्धन यही ब्रह्म नदी सरस्वतीको पश्चिम किनारमा उहाँले भागवत बसेर लेख्नुभयो र यी सम्पूर्ण कुराहरू शास्त्रमा वर्णन गरिएका छन्। गौको महिमाको वर्णन गरिएको छ। सबै पुराणहरूमा गौको महिमाको वर्णन छ। वेदमा, ऋग्वेदमा छ, यजुर्वेदमा छ, अथर्ववेदमा छ गौको महिमाको वर्णन। सम्पूर्ण पुराणहरूमा गौको महिमाको वर्णन छ। उपनिषद, गावोपनिषद, गो उपनिषद, दुईटा उपनिषदहरूले पनि यो व्याख्या गरेको छ गाईको सम्बन्धमा। र गाईका शरीरमा सम्पूर्ण ब्रह्माण्ड, कोटी कोटी ब्रह्माण्डहरू रौँ रौँमा बसेको हुनाले गाई नै विश्वरूप हुन् भनेर चाहिँ विश्वरूपको रूपमा पनि गाईलाई देवताको रूपमा, ब्रह्मको रूपमा मानिएको छ। त्यसैले त्यस्तै गाईको चाहिँ हामीले सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर भोलिदेखिको यो कार्यक्रम हामी गर्दैछौँ। र सम्पूर्ण गोप्रेमी भक्तहरूलाई, सनातन धर्मावलम्बीहरूलाई, ओंकार परिवारहरू सबैलाई र अन्य धर्मावलम्बीहरूलाई पनि यहाँ आएर गौको महिमा बुझेर गौको यस्तै रहेछन् भन्ने कुरा जानेर आफ्नो धर्म, संस्कार र संस्कृतिलाई बचाउँ, सबैलाई हामी यो अनुरोध गर्दछौँ। र त्यति मात्रै होइन, सनातन धर्मलाई जोगाउनको लागि गौमाताको ज्यादै ठुलो भूमिका छ। सनातन धर्मको मेरुदण्ड भनेकै गौमाता हो। गौमाता नभइकन, गौ नभइकन कुनै पनि कर्म, यज्ञ कर्म र पितृकर्म नहुने हुनाले सनातन धर्मावलम्बीहरूले त गौलाई चाहिँ यस यज्ञमा अनिवार्य उपस्थित हुनुपर्दछ। र पितृदोष, ग्रहदोष आदिहरू र जसका सन्तानहरू हुँदैनन् उनीहरूले गौको उपासना गरेर यहाँ आएर गौ यज्ञमा सहभागी बनेर उहाँहरूले चाहिँ पूजाहरू अर्चना गर्नुहुन्छ भने उहाँहरूलाई गौमाताको कृपाबाट चाहिँ आशीर्वादबाट सन्तान प्राप्त हुन्छन्। किनभने त्यस्ता थुप्रै उदाहरणहरू छन्। राजा दिलीपको सन्तान नहुँदाखेरि नन्दिनीको सेवा गरेर उनकै कृपाबाट चाहिँ सन्तान र रघु जस्ता पराक्रमी राजा प्राप्त भए, जसबाट रघुकुल तिलक भनेर भनिन्छ, रघुपति राघव भनिन्छ, एउटा कुलकै नाम चाहिँ रोशन गरिदिए। त गाईको महिमा अपरम्पार छ। मदालसा जस्तो आमा गौमाताकै रक्षाबाट, गौमाताकै कृपाबाट मदालसा बन्नुभयो र जसको पुत्र अलर्कले एउटा चाहिँ संसारमा एउटा चाहिँ धर्मको स्थापना गर्नुभयो। मदालसाको महिमा मार्कण्डेय पुराणले व्यापक रूपमा प्रचार गरेको छ। त यसरी गौको महिमालाई शास्त्रहरूले जुन वर्णन गरेका छन् र गौमाताको कृपा भइसकेपछि नहुने केही पनि छैन भन्ने कुराहरू छन्। त सम्पूर्ण आशीर्वाद गौमाताले दिनुहुन्छ। गौको स्पर्श गर्नाले मात्रै पनि हाम्रा धेरै रोगहरू नाश हुन्छन्। गौको नियमित रूपमा गोमूत्र पान गर्नाले क्यान्सर जस्ता घातक रोगहरू पनि निको भएका छन्। त त्यसले गर्दाखेरि उनी गाईको आज जुन एउटा अनास्था भइराखेको छ त्यसलाई आस्थाको रूपमा जागृत गराउँ, गौचरणहरूलाई व्यवस्थित गरौँ, यो बाटामा छोडिएका गाईहरूलाई एउटा गौचरणमा व्यवस्थित गरेर उनीहरूको सेवा कार्यमा लागौँ र यहाँबाट बचेको पैसाले ती माताहरूलाई चाहिँ एउटा ठाउँमा राखेर सेवा गर्ने अवसर प्राप्त गरौँ। हामी पनि तिनैका छोराहरू हौँ, किनभने हामीले तिनको दुध पिएका छौँ, आमाको दुध पिएका छौँ र आमा र तिनमा कुनै अन्तर छैन। त्यसले गर्दाखेरि ती आमाको हामी कदर गरौँ भन्नका लागि पनि यो यज्ञ भइरहेको। यज्ञको जुन एउटा गौ महायज्ञ भनेर गौ को महिमाको एउटा जुन महायज्ञ यहाँ भइरहेको छ, यसको सचेतना, यसलाई चेतना जागृत हामीलाई प्रेरणा नेपालका ऐतिहासिक जगद्गुरु हाम्रा आस्थाका प्रतिमूर्ति अनन्त श्री विभूषित मोहन शरण देवाचार्य महाराज श्रीबाट हामीलाई यो प्रेरणा प्राप्त भएको हो। र विश्व हिन्दू परिषदलाई पनि महाराज श्रीकै प्रेरणाबाट यो कार्यक्रम गर्नुपर्छ भन्ने एउटा आयो। सर्वप्रथम नेपालमा गौ संरक्षण गर्नुपर्दछ, गाईको लागि हामीले सेवा गर्नुपर्दछ भन्ने महाराजजीले 2072 सालपछिको भूकम्प पछाडि 73-74 सालतिर नेपालका ऐतिहासिक जगद्गुरु मोहन शरण देवाचार्य महाराज श्रीले नेपालको परिक्रमा गर्नुभयो। पैदल परिक्रमा गर्ने क्रममा उहाँले पश्चिम नेपालमा गाईहरूको एउटा विभत्स दृश्य, गाईहरूप्रति गरिएको अमानवीय दृश्य उहाँले देख्नुभयो। अत्यन्तै पीडित भएर उहाँले रुनुभयो र उहाँ महाकालीकै किनारमा भम्केनी धाम छ, त्यहाँ बसेर उहाँले जङ्गलको बिचमा म अन्न ग्रहण गर्दिनँ, जबसम्म गौको संरक्षण हुँदैन तबसम्म म अन्न ग्रहण गर्दिनँ भनेर उहाँले अन्न नखाइकन त्यहाँ धेरै दिनसम्म, महिनौसम्म उहाँले बस्नुभयो साधना गरेर। पछि पश्चिमको सरकारले, त्यो पश्चिम प्रदेशको सरकारले त्यहाँ चाहिँ गौको संरक्षण गर्ने वचनबद्धता गरिसकेपछि र गौशाला निर्माण गरेर त्यहाँ स्थापित गरिसकेपछि अहिले त्यसको संरक्षकको रूपमा महाराज श्री हुनुहुन्छ। अहिले ठाउँ ठाउँमा गौ संरक्षणहरूको केन्द्रहरू खोलिएका छन् र ती बेवारिसे गाईहरू जसलाई हामीले आमाको रूपमा प्रयोग गऱ्यौँ, तिनको दुध हुन्जेल खायौँ, बुढेसकाल लागिसकेपछि बाटामा फ्याँकिदियौँ। तर आज हाम्रो समाज त्यस्तै भइराखेको छ। आमालाई पनि बाँचुन्जेल सकुन्जेल घरमा सेवा गरुन्जेल हामी घरमा राख्दछौँ, नसकेपछि वृद्धाश्रममा लगेर थन्क्याउने त्यस्तो परिपाटी हाम्रोमा आइसकेकोले हामीले गाईप्रति आमाप्रतिको जुन एउटा हाम्रो व्यवहार हो त्यो व्यवहारलाई पनि परिवर्तन गरौँ, आमाको संरक्षण गरौँ। आमाहरूलाई वृद्धाश्रममा होइन, गाईहरूलाई बाटोमा होइन, तिनीहरूलाई गौचरण बनाएर चाहिँ एउटा व्यवस्थित गरौँ, सेवा गरौँ भन्ने उद्देश्यका साथमा पनि यो कार्यक्रम अगाडि बढेको छ। र यसको हामीलाई आशीर्वाद नेपालका ऐतिहासिक जगद्गुरु महाराजले दिनुभएको छ। र यो शङ्खमूल क्षेत्रमा उहाँको यो धाममा हामी यहीँ बसेका छौँ र उहाँकै यस पार्कमा यहाँ शङ्ख देखिराखेको छ। महाराजश्रीको सक्रियतामा यो विशाल शङ्ख यहाँ निर्माण भएको छ। उहाँकै पहलमा यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यहाँ चाहिँ यो बगैँचा जस्तो बनाइदिएको छ, यो ठाउँलाई पार्कको रूपमा चाहिँ परिणत गरिदिएको छ। र आज महाराजश्रीको जुन then छ त्यो देनलाई हामीले सम्झिनुपर्दछ। आज नेपाललाई जोड्ने काम उहाँले गर्नुभएको छ र विभिन्न ज्योतिर्लिङ्गहरूको स्थापना पनि उहाँले गराइसक्नु भएको छ नेपालमा नै। र नेपालको प्रत्येक कण कणमा चाहिँ नेपाल धरती हो, देवभूमि हो भनेर चिनाउँदै जाने क्रममा गौमाताको पनि उहाँले चाहिँ ठुलो संरक्षण गर्ने हामीलाई प्रेरणा जगाउनु भएको छ। र उहाँबाट नै हामी प्रेरित भएर हामी उहाँकै सेवा गरौँ, उहाँबाट प्रेरित भएर यो कामलाई हामी अगाडि बढाइराखेका छौँ। हवस् त सम्पूर्ण नेपालीहरूलाई हामी यो यज्ञमा सामेल भएर आत्मलाभ प्राप्त गर्नुहुन सादर अनुरोध।
यो कार्यक्रमको संयोजक भरत घिमिरे हामीसँग हुनुहुन्छ।
घिमिरे।
उहाँ चाहिँ जगतगुरु आश्रमको उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रमको बारेमा उहाँसँग जानकारी लिउँ, कसरी, कहिलेबाट, कहाँबाट सुरु हुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हामीले जुन यो उद्देश्यका साथ कार्यक्रम गर्दैछौँ, बृहत र्याली होइन, शोभायात्रा निकाल्दैछौँ। हामीले भागवत लगाउँदाखेरि कलशको यात्रा निकाल्थ्यौँ भने अहिले गौमाताको यात्रा भन्ने जुन अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, के छ त अलिकति बताइदिनुहोस् न कार्यक्रम संयोजकको नाताले।
होइन, भोलि हाम्रो 4 गते बिहान हामीले सिराबाट एउटा गाईको बाछी ल्याएका छौँ। त्यो बाछीलाई चाहिँ हामी बिहान चाहिँ नुहाइधुवाइ गर्छौँ, उहाँलाई पूजापाठ गर्छौँ, उहाँलाई चाहिँ के छ भने पहिरन गराउँछौँ, उहाँको पहिरनको पनि व्यवस्था छ। त्यसपछि चाहिँ पञ्चेबाजाहरूको पनि को साथमा गाई मातालाई अगाडि लगाउँछौँ, पञ्चेबाजा अगाडि, त्यसपछि गाई माता, त्यसपछि गुरुहरू हुनुहुन्छ। गुरुहरूको पछाडि चाहिँ हामी चाहिँ
हजुर,
गोठालाहरू भएर यहाँबाट 11 बजे भोलि चाहिँ जगमान गुरुङ पनि आउनुहुन्छ, उहाँको प्रमुख
आतिथ्यमा।
आतिथ्यमा चाहिँ कार्यक्रम हुन्छ। र भोलि यहाँदेखि हामी चाहिँ कोटेश्वर शिव मन्दिरसम्म जान्छौँ।
हजुर
त्यहाँ शिव मन्दिरबाट हामीलाई चाहिँ स्वागत गर्नुहुन्छ उहाँहरूले, गाईलाई, गोठालालाई, गुरुहरूलाई स्वागत गर्नुहुन्छ परिसरभित्रै।
हजुर, मन्दिर परिसरभित्र। हजुर हजुर
त्यसपछि चाहिँ हामी चाहिँ उहाँहरूले पनि चाहिँ के भन्नुभएको छ भने हामीलाई चाहिँ त्यहाँ तपाईँहरू आउनुहोस्, त्यसपछि हामी स्वागत गर्छौँ, गौमाताको स्वागत गर्छौँ शिवालयभित्र।
हजुर, यहाँले भन्दा भन्दै जस्तो अहिले भर्खरै यहाँले भन्नुभयो सिराहाबाट गौमाता बाछी ल्याएका छौँ होइन, के काठमाडौँमा उपलब्ध भएन र?
हजुर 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 हो। होइन, त्यो चाहिँ के जुरोवाला गाई चाहिन्छ अरे यसको लागि चाहिँ।
ए हजुर,
जुरोवाला गाई चाहिँ यहाँ काठमाडौँ उपत्यकामा उपलब्ध नहुने रहेछ।
नहुने रहेछ। यहाँहरूले खोज्नु भएको हो?
जसरी खोजेर नपाएपछि अध्यक्षज्यूले नै खोज्नु भएको थियो।
हजुर
अनि त्यो नभएपछि जसरी फोटोमा चाहिँ यहाँ देखाइएको छ जुरोवाला गाई, त्यस्तै बाछी चाहिँ उहाँबाट
हजुर हजुर हजुर, ए हजुर हजुर, मतलब यसरी जुरो भएकै चाहियो, गाईको पनि छ बाछीको पनि छ भनेपछि।
हामीले चाहिँ त्यो जुरो भएकै चाहियो। हजुर, होइन, बाछी मात्रै ल्याएका छौँ हामीले, 1 वर्षको बाछी यत्रै चाहिँ जुरो भएकै यस्तै चाहिँ हामीले ल्याएको।
हजुर हजुर, मतलब जुरो चाहिँ हजुर हजुर यस्तै चाहियो भनेपछि यहाँको गाईहरूमा नहुनुको केही हजुरलाई थाहा छ?
हजुर, होइन, यहाँ लोकल गाई अब मलाई त्यति चाहिँ ऊ भएन, तर जुरो भएकै गाई चाहिँ पूजा गर्दाखेरि राम्रो, पूजा त गौमाता सबै राम्रो, तर चाहिँ के भन्छ जुरो भएको भएदेखि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अब गुरुहरूले मान्यता गरे हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ उहीँबाट मगायौँ।
हजुर, तर सबै राम्रो मान्यता। हजुर, ए हजुर, मगाउनु भएको छ। अनि कसरी यो व्यवस्थापन गर्नु भएको छ खानपान?
होइन, व्यवस्थापन खानपान
अब किनभने प्रसादहरू पनि यहाँहरूले वितरण गर्ने कुरा।
होइन, हामीले सबै गर्छौँ। हाम्रो एउटा संस्था छ लायन्सले, 7 दिन 8 दिनको जति पनि यहाँ लाग्ने भोजनहरूको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ, लायन्स क्लबले गरिदिनु भएको छ।
हजुर, लायन्स क्लबले। हजुर,
व्यक्तिगत हिसाबले उहाँले लायन्स क्लबको हिसाबले होइन, व्यक्तिगत संस्थागत हो कि के हो, उहाँले चाहिँ म व्यवस्था गर्छु भन्नुभएको छ अनन्त भेटवालजीले।
मतलब संस्थागत रूपमा होइन? हजुर हजुर हजुर
होइन, उहाँ चाहिँ लायन्सको पूर्व डाइरेक्टर हो, डिस्ट्रिक्ट डाइरेक्टर हो।
हजुर
अनर हो होइन, गभर्नर हो, अनि उहाँले गरिदिन्छु भन्नुभएको छ।
हजुर, गभर्नर। हजुर।
अरू चाहिँ भक्तहरूले स्वतःस्फूर्त रूपमा चाहिँ यो कार्यक्रम हुँदैछ।
हजुर।
र आर्थिक सङ्कलन गरेर यो यति पैसा पहिले जम्मा गरेर कुनै धार्मिक कार्यक्रम गर्छन् भने यसमा चाहिँ भगवान्ले त आँट म पुर्याउँछु भनेर जसरी भन्नुहुन्छ भगवान्ले, त्यही रूपमा नै यो भएको छ।
हजुर। आहा, कति राम्रो।
यति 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 बुद्धि दिनुभयो चाहिँ सबै पुर्याउँछु भने जस्तै भगवान्ले भने जस्तै सङ्कल्प अब सक्ने जति मैले पनि एउटा कुरालाई मैले पनि सङ्कल्प गरे हुन्छु, मैले यति दिन्छु भनेर सङ्कल्प छ, त्यो मेरै मनमा रहोस्।
तिमी चिताउ म पुर्याउँछु भनेर सङ्कल्प गर्नु पर्यो, गर्नु भएको छ। हजुर। हजुर।
त्यसै गरेर धेरै ओभरले, किनभने यहाँ त 8-10 लाख रुपियाँ खर्च हुन्छ होइन, त्यो सबै भक्तहरूको तर्फबाट।
हुन्छ।
र त्यो चाहिँ यहाँ जति 7 दिनको खर्च भइसकेपछि जति बचत हुन्छ त्यो चाहिँ गौमाताको महापुराण चाहिँ एउटा पुराणै लेखिन्छ।
हजुर, मतलब यहाँबाट उठेको रकमबाट चाहिँ महापुराणै लेख्ने
महापुराणै लेख्ने चाहिँ एउटा चाहिँ पुस्तकै निकाल्ने भन्ने जस्तो चाहिँ एउटा चाहिँ के छ भने श्रीमद् भागवतको पुस्तिका जस्तै गौमाताको चाहिँ एउटा निकाल्ने चाहिँ हाम्रो विश्व हिन्दू परिषदको अध्यक्ष देवराज अधिकारीको यसमा चाहिँ उहाँकै भिजन हो, यो ल्याउने गर्ने चाहिँ उहाँकै भिजन हो।
भन्ने कुरा भएको छ। हजुर हजुर। हजुर। हजुर।
हामी त निमित्त मात्रै हौँ, तर चाहिँ होस्टेमा चाहिँ हामीले गरिरहेछौँ यो धार्मिक कार्यक्रमको लागि।
मात्र हौँ भनेपछि। हजुर, यहाँले यो श्रद्धा भावले होइन, स्वच्छ मनले गरेको कार्य।
हो, एउटा हिन्दू भएको कारणले गौमातालाई चाहिँ एउटा चाहिँ माता समान, जसरी आमाले बच्चा जन्माएपछि दुध खुवाएर हुर्काउनुहुन्छ, त्यस्तै हामीलाई पनि चाहिँ के छ भनेदेखि
हजुर। हजुर। मरेर गएपछि पनि पिण्ड मार्फत भनेर अगाडि गुरुले भनिसक्नु भएको छ।
हो हो हो
त्यसकारण यस्ती आमाको पूजा संरक्षण गरौँ।
पूजा आर्चना हामीले गऱ्यौँ हो। हामीले यस विशुद्ध धार्मिक कार्यक्रम हो, हामी कुनै उसँग संलग्न छैनौँ, राजनीतिक दलहरूसँग पनि छैनौँ, केही पनि छैनौँ। हाम्रो शुद्ध धार्मिक गौमाताको सेवाको लागि गरे हजुर, कुनै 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 कसै नगरे हुन्छ, एकदम स्वच्छ।
हजुर। सेवा गर्ने मात्रै, कुनै राजनीति दलले यहाँ किचला नगरे हुन्छ होइन त? हजुर, एकदमै खुसी लाग्यो। र अन्तमा जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामीले राम्रो पुण्य कार्य गर्न लागेका छौँ। पुण्य कार्यको लागि जसले सुन्नु भएको छ यहाँहरूको टेलिभिजन मार्फत होइन, आएर दर्शन गरेर हामीलाई केही दिनु पर्दैन।
हजुर। हजुर। हजुर।
आफ्नो स्वेच्छाले जति जे गर्नुहुन्छ दक्षिणा चढाउनुहोस्, गर्नुहोस्। र सङ्कल्पको पनि चाहिँ के छ भने 7 दिनको सङ्कल्पकर्ता पनि हामीले राखेका छौँ। उहाँहरूको लागि चाहिँ हामीले चाहिँ 11,000 रुपियाँ राखेका छौँ, जो कर्ता भएर बस्नुहुन्छ,
हजुर। हजुर। जसले नित्य पूजामा बस्नुहुन्छ।
नित्य पूजाको बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले 11,000 राखेका छौँ।
हजुर।
किन चलाउनु पनि पर्यो, पूजा सामानहरू पनि चाहियो, त्यसको लागि गरेका छौँ।
हजुर। परो चाहियो
नत्र भने अरू चाहिँ कुनै चाहिँ हामीले चाहिँ यति चाहिन्छ उति चाहिन्छ, स्वइच्छाले स्वतःस्फूर्त यो कार्यक्रम सबैको कार्यक्रम हो।
स्वइच्छाले। हजुर।
गौमाता भनेको चाहिँ
हजुर, संरक्षण गर्नु पर्यो।
संरक्षण गर्ने यति हो।
हजुर, एकदमै खुसी लाग्यो जानकारी दिनुभयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्।
दर्शकवृन्द, यसै क्रममा हामीसँग हुनुहुन्छ विश्व हिन्दू परिषद नेपालका सल्लाहकार बाबाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बाबाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
सतनाम सतगुरुवे नमः। ओम श्री परमात्मने नमः। म विश्व शान्ति बाबा परम सन्त सत्यदेवजी महाराज, विश्व हिन्दू परिषद नेपालका अन्तर्राष्ट्रिय सल्लाहकार र साथै म गौसेवा संरक्षण संस्थाका पनि म सल्लाहकार हो र मेरो गुरु आश्रम मूलपीठ काशी कबीर चौरा मठ र कबीर पन्थको पनि म विश्व कबीर कल्याण सङ्घको पनि अन्तर्राष्ट्रिय सल्लाहकार हो। र म अहिले विश्व शान्ति अभियानमा विश्व शान्तिका लागि म विश्व परिभ्रमणको क्रममा नेपालका श्रद्धेय अनन्त विभूषित जगद्गुरु मोहन शरण देवाचार्यजीको मूलपीठ चतराधाममा अहिले म विराजमान छु। यसै क्रममा नेपालका यो विश्व हिन्दू परिषद नेपालका राष्ट्र अध्यक्ष देवराज अधिकारीज्यूको उहाँको आग्रहमा म सल्लाहकारको नाताले यो प्रथम पटक नेपालमा हुन गइरहेको यो गौ महापुराण साप्ताहिक महायज्ञमा मेरो पनि यहाँ उपस्थिति र उहाँहरूको आग्रहलाई मैले स्वीकार गरी यहाँ उपस्थित यो कार्यक्रममा सहभागी हुन पाएँ। शान्ति सबैलाई चाहिएको छ र म विश्व परिभ्रमणको क्रममा मेरो जुन अहिले त्याग जुन छ सन्तको नाताले, एउटा त्यागी सन्तको नाताले म यति भन्न चाहन्छु संसारलाई।
हजुर।
म भर्खरै अमेरिका भ्रमण गरेर आएँ, यसपालि युरोप भ्रमण छ र यसै क्रममा मैले संसार परिभ्रमण गर्ने क्रममा छु। मेरो एउटै चाहना छ, मैले जहिले पनि भन्छु, I will sacrifice my whole life to the world peace. ने मुनि यहाँ ऋषि महर्षिहरू थियो, कपिल मुनि, श्रृङ्गी ऋषि, ने मुनि, बुद्ध जनक षडानन सलेश, मुक्तिभूमि, ज्ञानभूमि, पुण्यभूमि, शान्तिभूमि नेपाल हाम्रो देश। त्यसैले शान्ति सबैलाई चाहिएको छ। यो शान्ति बगैर कसैले बाँच्न अलि अपरिहार्य छ। त्यसैले शान्ति बिना सबै कसैले पनि बाँच्न सक्दैन। शान्ति सबैलाई चाहिएको छ। यहाँ यो हामी जहाँ पनि जान्छौँ, गान्धीजीले पनि त्यही मार्ग अपनायो, बुद्धले पनि त्यही मार्ग अपनायो, जति ऋषि महर्षिहरूले सबैले उनीहरूले पनि ट्रुथ, नन भाइलेन्स सेक्रिफाइस, सत्य, अहिंसा र त्याग, त्यही मार्गमा म पनि छु। यो सत्यको बाटोमा लाग्नुपर्छ, सबैसँग सत्य व्यवहार गर्नुपर्छ, लोक कल्याण सेवामा लाग्नुपर्छ, गौमाताको सेवामा लाग्नुपर्छ। गौमाताले हामीलाई सम्पूर्ण अब चिजहरू दिने गरेको छ। जन्मदेखि सबै मृत्युवरणसम्म जति पनि कार्यहरू हुने गरेको छ, पुण्य कार्यहरू, पवित्र कार्यहरू सबैमा गौमाताको उहाँको यहाँसम्म कि उहाँको गोबरको गौमाताको आवश्यक पर्छ। यहाँ गुरुहरूले सबै कुरा शास्त्रअनुसार वेदअनुसार भनिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न, तथापि पनि म एउटा सन्तको नाताले म यति भन्न चाहन्छु कि म सत्यको बाटोमा हिँड्छु। कार्यक्रमको यो गौमहापुराण महायज्ञको प्रथम दिवसीय, यो 7 दिवसीयमा प्रथम दिनको उहाँ कर्ताको रूपमा हाम्रा माता पाथिभरा शोभा माता यहाँ उहाँले आफ्नो विचारहरू यो कार्यक्रमको लागि पहिलो कर्ताको रूपमा हुनुहुन्छ र उहाँ आफ्नो विचारहरू।
हजुर, स्वागत छ। आयोजक सदस्य हुनुहुन्छ शोभा जोशी, पाथिभरा माता हुनुहुन्छ। आउनुहोस् उहाँसँगबाट भोलिको कार्यक्रमको बारेमा केही जानकारी लिउँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि। सर्वप्रथम त भोलिको यात्राको चाहिँ यो जुन अघि गुरुदेवहरूबाट इन्टरभ्यू सुनिसक्नु भएको छ, यो भिन्दै किसिमको हाम्रो यात्रा छ, पूजा हुन्छ र गौमाता भन्ने बित्तिकै हजुरले बुझिसक्नु भएको छ। र हाम्रो चाहिँ यहाँबाट चाहिँ गौमातालाई लिएर गइन्छ कोटेश्वर महादेव थानमा। अरू बेला कलश यात्रा गरिन्थ्यो भने यो बेला चाहिँ आमाको सँगसँगै गौमाता सँगसँगै हामी पछि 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 लागेर भोलेनाथको शिवलिङ्गमा गएर त्यो यात्रालाई आमालाई राखिन्छ र पूजा गरिन्छ। त्यसपछि फर्केर आएर 1 बजेदेखिको फेरि यहाँनिर कथावाचकहरू हुन्छ, यो योगको कार्यक्रमहरू हुन्छ, जस्तै ध्यान कार्यक्रमहरू हुन्छ। र जहाँ जहाँबाट हेर्नुभएको छ सबैलाई जय माताजी, जय आमा भन्न चाहन्छु र जय भोलेनाथ, जय पशुपतिनाथ र आमा गौमाताको कृपा हो। यो फर्स्ट टाइम हुन गइरहेको छ यो कार्यक्रम। र जहाँ जहाँ जहाँबाट हेर्नुभएको छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्नुभएको छ, सबैजना सहभागी भएर आमाको आशीर्वाद, आमाको कृपा र हामी जन्मिँदादेखि नै त आमाको गौमाताको दुध पिएर आएको छौँ नि होइन। त्यस कारणले यो संरक्षणको लागि पनि र अघि महाराजजीहरूले भनिसक्नु भएको छ, यसमा म भाग लिन पाएँ र सहयोगी आमाको यात्रामा सहयोगी बन्न पाएँ र आमा गौमाता आमालाई पनि जय आमा भन्न चाहन्छु। र संसारबाट देश विदेश विश्वबाट हेर्नुहुने हुनुहुन्छ जो जो हुनुहुन्छ आमाको भक्त, आमाको सेवक, आमाको पुजारी जो जो हुनुहुन्छ सबैजनाले चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु होला। र यहाँ भोजन कार्यक्रम पनि हुन्छ र यहाँ जो जो आउनुहुन्छ हामीले प्रसादको कार्यक्रम पनि गरेका छौँ र हामी यहाँबाट खाली हात पठाउँदैनौँ, खाली मुख पठाउँदैनौँ। र सबैलाई जय आमा, जय पाथिभरा आमा भन्न चाहन्छु र जय महा गौमाता र हाम्रो पूजनीय आमा, किनकि हामी जन्मिँदादेखिकै आमाको दुध खाएर हरेक कार्य गर्दाखेरि दुधदेखिको लिएर गोबरदेखिको लिएर हरेक चिज आमाबाट हामीलाई प्रदान गर्नुभएको छ। र कतिलाई थाहा छैन गौमाता दुध त पिउँछौँ तर त्यसको फाइदा के हुन्छ, गोबर त फाल्छौँ त्यसको फाइदा के हुन्छ कसैलाई पनि थाहा छैन नि। त्यस कारणले यो चाहिँ यो चाहिँ यो फाइदा हो भनेर यहाँ यो कार्यक्रमले त्यो जनाउन लागिरहेको छ। र यो कार्यक्रममा सबैजना जुडिदिनु होला आह्वान गर्दैछु। जय आमा, जय पाथिभरा आमा, जय।
हस्, धन्यवाद।